परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा भारत प्रस्थान गरेकी छिन्। आइतबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै उनी भारत प्रस्थान गरेकी हुन्। उनले 5 दिन भारत भ्रमणमा बिताउनेछिन्। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा राणा भारत भ्रमणमा गएकी हुन्। भारत भ्रमणका क्रममा उनले भारतीय समकक्षी जयशंकरसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी दुई देश बीचको हितका लागि सम्बन्ध सुधार र सहकार्यका विषयमा पनि छलफल हुने बताइएको छ। परराष्ट्र मन्त्रीको भ्रमण नेपाल र भारतबीच नियमित उच्चस्तरीय आदान प्रदानको परम्परा अनुसार भएको बताइएको छ। उनको भ्रमणलाई उच्च प्राथमिकतामा राखेको संकेत नयाँ दिल्लीले दिएको छ। मन्त्री राणाको भ्रमणको पूर्व सन्ध्यामा विज्ञप्ति जारी गर्दै नयाँ दिल्लीले नेपाललाई आफ्नो प्राथमिकतामा परेको मित्रको रूपमा परिभाषित गरेको छ। साथसाथै नयाँ दिल्लीका अधिकारीहरूले प्रधानमन्त्री मोदीसँग भेटघाटको प्रबन्ध मिलाइदिने वचन पनि दिएका छन्। भ्रमणबारे भारतीय विदेश मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालयले शनिबार अपराह्न एकैसाथ विज्ञप्ति जारी गरेका थिए। भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भारतको छिमेक नीतिमा नेपाल प्राथमिकतामा परेको मित्र, प्रायोरिटी पार्टनर भएको उल्लेख गरिएको छ। भारतको छिमेक पहिलो नीति अन्तर्गत नेपाल प्राथमिक साझेदार हो विज्ञप्तिमा भनिएको छ। परराष्ट्र मन्त्री राणाको आसन्न भ्रमणले दुई पक्षीय सहयोगमा भएका प्रगतिबारे छलफल र समीक्षा गर्ने अवसर प्रदान गर्नेछ। यसबाट मुलुक बीचको सम्बन्धलाई अझ अगाडि बढाउन मद्दत पुग्नेछ। नेपालको तर्फबाट परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा पनि यस प्रकारका उच्चस्तरीय भ्रमणहरूले दुई मुलुक बीचको पुरानो सम्बन्धलाई थप सुदृढ तुल्याउने उल्लेख गरिएको छ। उपचारको सिलसिलामा नयाँ दिल्ली जाने योजनामा रहे पनि डाक्टर राणाको भ्रमणलाई औपचारिक स्वरूप प्रदान गर्न भारतीय विदेश मन्त्री जयशंकरले निम्तो पठाएका थिए। भारतीय विदेश मन्त्री डाक्टर जयशंकरसँग मन्त्री राणाको सोमबार भेटवार्ता हुने बताइएको छ। भारतले भ्रमणलाई औपचारिक स्वरूप प्रदान गर्ने भएपछि मन्त्री राणा मार्फत नै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको औपचारिक निम्तो पत्र दिने समेत बताइएको छ। अघिल्लो हप्ता नेपाल भ्रमणमा आएका भारतीय विदेश मन्त्री विक्रम मिश्री मार्फत पनि प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। यद्यपि प्रधानमन्त्री मोदीसँग भेट हुने यकिन भने भइसकेको छैन। प्रधानमन्त्री मोदीको निमन्त्रणामा मलेसियाका प्रधानमन्त्री इब्राहिम अनवरले पनि यसै हप्ता भारत भ्रमण गर्दैछन्। यसै कारण उनीसँगको भेट निश्चित नभइसकेको बताइएको छ। उनी उपचार र उच्चस्तरीय भ्रमण सम्पन्न गरेर बिहिबार स्वदेश फर्कनेछिन्। पछिल्ला वर्षहरूमा दुवै छिमेकी भारत र चीनसँगको सम्बन्धमा देखा परेका अविश्वासको सम्बोधन नेपालका लागि सबैभन्दा ठूलो चुनौती रहेका बेला आरजू मन्त्री नियुक्त भएपछि पहिलो पटक भारत गएकी छिन्। केपी ओलीले प्रधानमन्त्रीको रूपमा सत्ता सम्हाले लगतै काठमाडौँमा कूटनीतिक भेटवार्ताहरू बाक्लिएका देखिएका छन् र पालैपालो विभिन्न शक्ति राष्ट्रका राजदूतहरूले प्रधानमन्त्री, परराष्ट्र मन्त्री एवं महत्वपूर्ण मन्त्रालय सम्हालिरहेका मन्त्रीहरूलाई भेटिरहेका छन्। पछिल्लो समय त अमेरिकी उपविदेश मन्त्री समेत नेपाल आइसकेका छन्। प्रमुख दुई प्रतिस्पर्धी दल मिलेर बनाएको सरकारमा विदेश सम्बन्ध सञ्चालनको जिम्मा पाएकी आरजूको सफलता अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा मित्र राष्ट्रहरूसँग विश्वास अभिवृद्धि गर्नुमा निर्भर रहने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। फेरि आरजूले यो भ्रमणकै क्रममा हिन्दू धर्मावलम्बीको महत्वपूर्ण पर्व रक्षाबन्धन समेत परेको छ। उनले यसअघि पनि भारतीय उच्च राजनैतिक नेतृत्वसँग राखी कुटनीतिक स्थापित गर्ने प्रयासले गरेकी थिइन्। त्यो क्रम मन्त्री भएपछि यसपटक पनि दिल्लीमा देखिने अनुमान गरिएको छ। 2078 भदौमा कांग्रेस सभापति आरजूका पति शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन भएपछि भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवाल नेपाल आएका थिए। जनै पूर्णिमाका दिन नेपाल आइपुगेका उनले बालुवाटारमा पुगेर रक्षाबन्धन मनाए। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजूले चौथाईवालेलाई राखी बाँधिदिएर भातृत्वको सत्कार सहित स्वागत गरेकी थिइन्। त्यस यता उनी उपचारमा दिल्ली पुग्दा समेत विजयसँग उनको भेट हुने गरेको छ। त्यतिबेला चौथाईवालेलाई बालुवाटारमा राखी सहितको आतिथ्यता गरेर प्रथम महिला राणाले भारतसँग सम्बन्ध सुधारको सुरुवात गरेकी थिइन्। चौथाईवालेलाई बालुवाटारमा स्वागत गर्नका लागि प्रधानमन्त्री पत्नी राणा पूजाको थाली र राखी लिएर पर्खिरहेकी थिइन्। राखी बाँधिदिँदै उनले चौथाई वालेसँग दाजु र बहिनी बीचको सम्बन्ध सुमधुर हो भन्दै कामना समेत गरिन्। नेपाल भारत सम्बन्धका साथै कांग्रेस भाजपा सम्बन्धको सुधारका लागि समेत बाटो खोलेकी थिइन् आरजुले। विजय भारतका प्रभावशाली नेता मानिन्छन्। उनी सन् 2014 देखि भाजपाको विदेश विभाग प्रमुखको रूपमा काम गरिरहेका छन्। मोदीका हरेक विदेश भ्रमण अगाडि उनी व्यवस्थापनका लागि त्यसतर्फ पुग्छन्। मोदीको क्याबिनेटमा विदेश नीतिमा उनको हस्तक्षेपकारी भूमिका रहँदै आएको छ। आरजु दिल्ली उड्नु अघि नै भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्यायले नेपाल भारत सम्बन्ध सुधार्न अनुकूल सरकार भएको टिप्पणी गरेका छन्। उपाध्यायले परराष्ट्र मन्त्री डाक्टर राणाले इमानदारिताका साथ प्रयास गरे सम्बन्ध सुधारमा धेरै काम गर्न सक्ने बताएका छन्। नेपाल भारत बीचको सम्बन्ध अन्य देशको भन्दा फरक भएकाले बोली र गराईलाई एकरूपता दिन आवश्यक रहेको बताउँदै उपाध्यायले समस्याको पहिचान गरेर राजनीतिक सम्बन्ध बलियो बनाउन सके धेरै काम गर्न सकिने बताएका छन्।